तपाईँ यो इन्डीगो पेन्ट्सको चेयरम्यान हुनुहुन्छ र यो संस्थापक पनि हुनुहुन्छ, सुरुदेखि नै यो पेन्ट सञ्चालन गर्नुभएको छ। यो इन्डीगो पेन्ट्स तारकेश्वर नगरमा जुन उत्पादन सुरु भएको थियो, कहिलेदेखि उत्पादन सुरु भएको हो र चाहिँ यो इन्डीगो पेन्ट्सको बारेमा थोरै बताइदिनुहोस् न।
यो पेन्ट्स हामीले 2063 सालमा दर्ता गरेर 2 वर्ष निर्माण कार्यमा लाग्यो। 2065 माघदेखि यसको उत्पादन बजारमा ल्याउन सकेका हौँ हामीले।
2065देखि।
2065देखि।
त्यसै तपाईँहरूले सुरुदेखि यहीँ बसेर यो कम्पनी सञ्चालन गर्दै आउनुभयो र यो यसको अहिले बजार चाहिँ तपाईँको नेपालको कहाँ कहाँ चाहिँ इन्डीगो पेन्ट्स पाइन्छ?
बजार त लगभग नेपालभरि नै पाइन्छ। कुनै कुनै सिटीहरूमा हामी नपुगेका होला, पूर्वतिर अलिकति कम पुगेका छौँ, नत्र नेपालभरि नै
सबै ठाउँमा यसको ब्रान्चहरू केही खोल्नु भएको छ कि कसो
कुनै न कुनै रूपमा नेपालको सबै ठाउँमा,
पठाइरहनु भएको छ?
तर ब्रान्च कहीँ पनि छैन, हामी यहीँबाट पठाउँछौँ अहिले। तर आगामी वर्षहरूमा हामीले डिपोहरू थप्ने सोच बनाइरहेको छौँ।
जस्तै नेपालमा पछिल्लो समय थुप्रै कलर कम्पनीहरू आइरहेका छन्। अहिलेको अवस्थामा बहुराष्ट्रिय कलर कम्पनी एसियन पेन्ट, बर्जरहरूले चाहिँ बजार चाहिँ पुरै कब्जा गरिरहेको अवस्थामा नेपाली उत्पादनलाई प्रयोग गर्नुपर्छ भन्ने के भन्न चाहनुहुन्छ?
नेपाली उत्पादनहरू अवश्य प्रयोग गर्नुपर्छ, तर उपभोक्ताको हितको पनि ख्याल गर्नुपर्छ। किनभने उत्पादनको मूल्य त उहाँहरूले चुक्ता गरी नै राख्नुभएको छ होइन। उहाँले खरिद गरेपछि 1 रुपियाँ भए पनि मूल्य त लगाउनुहुन्छ, जति भए पनि मूल्य लगाउनुहुन्छ भनेपछि त्यसलाई न्याय त गर्नै पर्छ। त्यसको लागि नेपाली उत्पादकहरूले पनि सचेत हुनुपर्छ, नेपाली उत्पादकहरू, किनभने त्यो मूल्य बराबरको गुणस्तर त दिनै पर्यो। मल्टिनेसनल कम्पनीहरूले जुन मूल्यमा जुन गुणस्तर दिइरहेछन् त्यो मूल्य बराबरको उत्पादन त हामीले दिनैपर्छ, अवश्य दिनैपर्छ। त्यसपछि हामीले उपभोक्ताहरूलाई, नेपाली उपभोक्ताहरूलाई सचेत गराउनुपर्छ कि यो मूल्यमा यो गुणस्तरको सामान उपलब्ध छ भने हामीले नेपाली नै रोज्नु पर्यो नि। त्यसपछि त
त्यसो भए थोरै बताउनुहोस् कि बहुराष्ट्रिय कम्पनी ल्याएका रङ एसियन पेन्ट, बर्जर, इन्डिगोमा चाहिँ के छ फरक, कति डिफ्रेन्स के छ?
गुणस्तरको हिसाबले केही पनि फरक छैन, हामी समानान्तर हिसाबले नै हिँडिरहेछौँ गुणस्तरको हिसाबले भन्नुहुन्छ भने। तर मूल्यको रूपमा हामी केही सस्तो नै छौँ।
नेपाली जनताले नेपाली उत्पादन त्यही गुणस्तरमा इन्डीगो पेन्ट्स कम मूल्यमा पनि प्राप्त गरेर प्रयोग गर्न सक्छन्।
सक्छ, उहाँहरू पनि पैसा बच्छ, दुई पैसा बच्छ नि।
इन्डीगो रङ कति प्रकारको छ अहिले भन्नुहोस्, तपाईँले कति निकाल्नु भएको छ यसका प्रकारहरू?
अब मूलत हाम्रो यो हामीले निकाल्ने भनेको डेकोरेटिभ आइटमहरू हो, घरमा लगाउने वर्गमै पर्छ यो पेन्ट होइन। त्यो भएकोले अब कति प्रकारको भन्दा पनि प्रोडक्ट वाइज भन्दा पनि वर्ग जस्तो इमल्सन आइटम अथवा इनामेल आइटम, यो एउटा मोटामोटी फरक भयो।
दुईवटा आइटममा हुन्छ,
दुईटा आइटम हुन्छ अथवा
एउटा इनामेल, एउटा
इमल्सन आइटमहरू,
हजुर
अथवा तपाईँले के भनेर बुझ्न सक्नुहुन्छ भने पानी मिक्स भएर लगाउन मिल्ने पेन्ट अथवा थिनर मिक्स भएर लगाउन मिल्ने पेन्ट। तर हामीले नेपालमा उपलब्ध अन्य बहुराष्ट्रिय कम्पनीहरूले जुन बजारमा ल्याइरहेका छन् त्योभन्दा पनि केही आइटमहरू त हामीले अतिरिक्त पनि ल्याएका छौँ।
त्यो पनि बताइदिनुहोस् न के
जस्तो फ्लोरको लागि फ्लोर कोटिङ इमल्सन भनेर हामीले नेपाली बजारमा छैन अरू कुनै पनि कम्पनीको,
इन्डिगोको मात्रै छ भुइँको लागि भनेर।
इन्डिगोको मात्रै छ हजुर, फ्लोरको लागि।
हजुर हजुर
र अर्को वाटर बेस इनामेल भनेर एउटा उत्पादन लिएर आएका छौँ, त्यो अहिलेसम्म नेपाली बजारमा छैन।
एकदम राम्रो। हजुर
त्यो अत्यन्त हाइजेनिक पेन्ट हो, त्यसको स्मेल पनि हुँदैन, चाँडै सुक्छ, त्यो स्वास्थ्यकर प्रोडक्ट पनि छ। त्यो चाहिँ अरू कुनै पनि कम्पनीले बजारमा ल्याएका छैनन्, हामीले ल्याएका छौँ।
बहुराष्ट्रिय कम्पनीको मूल्य र इन्डीगो पेन्टको मूल्यको अलिकति फरक अन्तर चाहिँ कति छ त्यो थोरै बताइदिनु न।
कम्तीमा पनि 15 देखि 20% फरक।
अब आगामी दिनमा तपाईँहरूले चाहिँ यो इन्डीगो पेन्टले चाहिँ नेपालमा तपाईँ धेरै ठाउँ त पुगिसक्नु भएको छ, अझै यसको बजार विस्तार गर्न यहाँ चाहिँ जुन चाहिँ बहुराष्ट्रिय कम्पनीले एक छत्र रूपमा कब्जा गरिरहेको छ, यसमा इन्डीगो पेन्ट चाहिँ आयो है, यो सबै ठाउँमा चाहिँ एउटै गुणस्तर र कम मूल्यमा छ है भनेर तपाईँले बढाउने उद्देश्य चाहिँ के लिनु भएको छ, के के प्लान छ तपाईँहरूको योजना अलिकति बताइदिनुहोस् त।
हाम्रो आगामी वर्ष सम्भवतः 1-1.5 वर्षभित्रै हामीले अर्को अलि बृहत हिसाबले प्लान्ट निर्मित गर्दैछौँ नवलपरासीमा। त्यसको काम पनि सुरु भइसकेको छ। त्यसपछि हामी क्षमताको हिसाबले लगभग 3 गुणा 4 गुणा योभन्दा अहिलेको भन्दा 4 गुणा जति उत्पादन क्षमता बढाउन सक्छौँ।
इन्डीगो पेन्ट्सले चाहिँ आफ्नो यो कच्चा पदार्थ चाहिँ तपाईँले कहाँबाट ल्याएर चाहिँ यहाँ बनाइरहनु भएको, उत्पादन गर्नुहुन्छ यो?
हामीसँग त नेपाली उत्पादन, नेपाली कच्चा पदार्थ एकदमै कम छ, लगभग नगन्य, शून्य नभनौँ होइन, एकदमै कम छ।
ओहो,
यो अस्ट्रेलिया, इन्डिया, चाइनाका प्रोडक्टहरू भए र मेटेरियल
जस्तै इन्डीगो पेन्टले तारकेश्वरमा रहेर तपाईँले जुन कम्पनी चलाइरहनु भएको छ, यहाँ कतिजना मान्छेले अहिले चाहिँ इन्डीगो पेन्ट्समा रोजगार पाइरहनु भएको छ?
अलि 60 जना प्रत्यक्ष
प्रत्यक्ष 60जना यस कम्पनीबाट उनीहरूले रोजगारी पाइरहेका छन्।
रोजगार पाइरहेको छ।
आगामी दिनमा यसलाई बढाएर कतिसम्म पुर्याउनु, यतिजनाले काम गर्ने कम्पनी होस् भन्ने तपाईँहरूको के छ चाहना, कति छ?
त्यो हो, त्यो अब उत्पादन क्षमता हामीले लगभग 4 गुणा बढाउँदैछौँ भने त्यही अनुसार म्यान पावर पनि बढ्दै जान्छ।
नेपालीहरूलाई रोजगार दिने उद्देश्यले पनि तपाईँहरूले सञ्चालन गर्नुभएको छ।
स्वतः नेपाली, हामी सबै नेपाली नै छौँ यहाँ, सबै रोजगार प्राप्त व्यक्तिहरू सबै नेपाली। उपभोक्ताहरूले आफ्नो मूल्य अनुसारको उत्पादन र त्यसको गुणस्तर चाहिँ पाउनुपर्छ। उपभोक्ताको हक अधिकार भनेको गुणस्तर हो, त्यो चाहिँ अवश्य उहाँहरूले पाउनुपर्छ। त्यसकारण हामीले यो विषयप्रति हामी एकदमै सचेत छौँ। गुणस्तरको सामान, गुणस्तरीय सामानहरू उत्पादन गर्ने र वितरण गर्ने प्रतिबद्धता हामीले व्यक्त गर्छौँ र हामी सोच पनि सुरुदेखिको सोच पनि त्यही छ। त्यसकारण हाम्रा उत्पादनहरू अवश्य उहाँहरूले एकचोटि चाहिँ प्रयोग गरेर हेर्नुहोला र एकचोटि प्रयोग गरेर हेर्नुभयो भने उहाँहरू आफैमा ढुक्क हुनुहुन्छ। हाम्रा उत्पादनहरू अत्यन्त गुणस्तरीय छन् र पुरै नेपाली व्यवस्थापनमा उत्पादन भएको उत्पादनहरू र भएको हुनाले हामीले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो घरमा हाम्रो उत्पादनहरू प्रयोग गर्न अनुरोध गर्दछौँ। र नेपाली मात्रै भएको हुनाले होइन कि हाम्रो उत्पादनहरू बहुराष्ट्रिय कम्पनी जत्तिकै गुणस्तरीय पनि छन्। त्यसको लागि हामीले वारेन्टी ग्यारेन्टीहरू पनि प्रदान गरेका छौँ। त्यसकारण हाम्रा उत्पादनहरू अवश्य प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब हाम्रा नेटवर्क साथीहरूलाई सेल्स प्रमोसनको लागि भनेर केही आन्तरिक स्किमहरू त हुन्छन् होइन, तर हामीले कन्ज्युमर स्किमहरू चाहिँ ल्याएका छैनौँ। निरन्तर रूपमा कम मूल्यमा उच्च गुणस्तरीय सामानहरू उपलब्ध गराउँछौँ हामी।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।